कोइरी चाहिँ यहाँ माथिसम्म चलाएपछि चाहिँ हाम्रो इच्छे एक दिन चाहिँ यस्तो हुन्छ कि गाउँ नै हुँदैन। नेतालाई जनता चाहिन्छ भने त पहिला हाम्रो जनताको प्रोटेक्सन गर्नु पर्यो नि त। हामीले आजभन्दा।
इच्छेवासी जिन्दाबाद। हाम्रो इच्छेमा हामी कोइरी चल्न दिँदैनौँ। हाम्रो इच्छेमा हामी कोइरी चल्न दिँदैनौँ। समस्त इच्छेवासी एक हौँ। समस्त इच्छेवासी एक हौँ। हाम्रो कुरा हाम्रो ग्राम पञ्चायतले सुनिदेऊ। हामी हाम्रो जग्गामा कोइरी चल्न दिँदैनौँ। इच्छेवासी एक हौँ। अब हामी पछि हट्दैनौँ।
र हाम्रो इच्छेवासी, यो चाहिँ हाम्रो विशेष अहिले भर्खरै हामीलाई प्राप्त खबर अनुसार हाम्रो लोवर इच्छे जुन रेली खोला छ त्यहाँनिर चाहिँ एउटा कोइरी खन्ने त्यहाँ उयो भइराखेको छ, त्यसको लागि टेन्डर भइरहेको रहेछ र यो कुरा हामीलाई अलि चित्त बुझेन। यो हाम्रो इच्छेवासीको लागि एउटा खतराको कुरा छ र हामी त्यहाँ कोइरी चल्न नदिने पक्षमा छौँ। यो हाम्रो सम्पूर्ण जति पनि इच्छेमा भएको हाम्रो स्कुलहरू, भवनहरू, जति पनि हाम्रो सरकारी सम्पत्तिहरू छ, यिनीहरू जम्मै अहिलेदेखि नै बाङ्गोटिङ्गो हुँदै गइरहेछ यो पहिरोले गर्दाखेरि। तीमाथि अहिले कोइरी खोल्न थालियो भनेदेखि चाहिँ हाम्रो इच्छे सबै सखाप भएर जानेछ र यसको लागि चाहिँ हामी एउटा आज हामीले इच्छे पञ्चायत ग्राम पञ्चायत घेराउ गर्नु कारण चाहिँ यो कोइरीलाई इमिडिएटली स्टे अर्डर निकाल्नुपर्छ र यो काम रोकिनुपर्छ। हामी जनता, सारा जनताको, इच्छे जनताको कुरा यो छ र आज हामी पञ्चायत प्रधानलाई लगायत सम्पूर्ण पञ्चायत सदस्य साथसाथै समिति सदस्यलाई पनि हामी आज यो मेमोरेन्डम दिँदैछौँ र यो उहाँले इमिडिएटली यस विषयमा एक्सन लिएर केही दिनभित्रमै यो काम रोकिएको हुनुपर्छ, नत्र भनेदेखि हामी अगाडि कहाँसम्म जानुपर्ने हो या त कानुनी तौरमा जानुपर्ने हो र त्यसको लागि पनि हामी इच्छेवासी जान तयारी छौँ।
तपाईँहरूको चाहिँ के खास डिमान्डहरू चाहिँ के के छ त्यसले?
हाम्रो डिमान्ड चाहिँ त्यति नै हो, त्यो कोइरी रोकिनुपर्छ।
ए हजुर,
त्यहाँबाट त्यो मिसिन लगाएर के के गरेर त्यहाँ कोइरी खन्न हामी दिँदैनौँ। किनभनेदेखि अहिले नै हामी सबैजना हामी जति पनि यहाँ भेला भएका छौँ, हामी सबै त्यो स्पटमा जान्छौँ, त्यहाँ गएर हेर्छौँ त्यहाँको हाम्रो पहाड यता इच्छेपट्टिको पाखाहरू कस्तो कस्तो अवस्थामा पुगेको छ, हामीलाई त्यो रोक्नु हामीलाई एकदमै जरुरी छ। अहिलेको हाम्रो एकदम एक्सनमा आएको कामहरू चाहिँ हामी त्यो गर्ने
र दाजु, अब यो यतिको दिन भइसक्यो है, र यो टेन्डर पनि भइसक्यो र यतिन्जेलसम्म तपाईँहरू कानमा तेल हालेर बस्नुभयो या भर्खरै थाहा पाउनु भएको, यो विषयमा अलिक जानकारी दिनु।
होइन। हामी आफ्नो आफ्नो उसमा आफ्नो आफ्नो कार्यक्रममा व्यस्त भएकोले गर्दाखेरि हामी त्यो टेन्डर हिजो अस्ति मात्रै हाम्रो यहाँ भाइहरूले त्यहाँ बोर्ड गाडेको त छैन, त्यहाँ बोर्ड ल्याएर रेडी राखेको छ, सायद त्यो अब गाड्न उहाँहरूले गाड्ने तयारीमा हुनुहुन्छ होला र भर्खरै मात्र हामीले चाल पायो, यो 2 दिन मात्रै हुँदैछ हामीले चाल पाएको र हामी झट्टै यसमा यो विषयमा चाहिँ हामी अगाडि बढेका छौँ।
कसले गर्ने रहेछ टेन्डर, कसको रहेछ यो?
टेन्डर चाहिँ अहिले त्यसमा चाहिँ हाम्रो इच्छे मौजा 3024 प्लट नम्बर इच्छे मौजाको शशि लेप्चाको नाममा त्यहाँ बोर्ड तयारी पारिएको रहेछ।
शशि लेप्चा भनेको त विधायकको श्रीमती होइन?
सायदै हुनुहुन्छ होला, मलाई उहाँ त्यो चिन्दिनँ, म विधायक चिन्दैछु, उहाँको श्रीमतीको नाम चाहिँ मैले अहिले त्यति बेला मात्रै सुनेको हो र उहाँको श्रीमती।
अघि तपाईँले भन्दै हुनुहुन्थ्यो नि त गाउँ त पुरा फाटेको छ, कोल्टे परेको छ, कस्तो अलिक बताइदिनुहोस् न त्यसको बारेमा।
यसमा चाहिँ के भएको छ भनेदेखि चाहिँ हाम्रो यो तल हाम्रो यो काफ्ले गाउँ भनिन्छ, यहाँनिर यो केही वर्ष 10-15 वर्ष अगाडि त्यहाँ मजाले धान फल्ने जग्गा थियो।
हजुर हजुर,
हेर्नुहोस् है त, यो रेली खोलाको कतिवटा फ्लडहरू आएर के भएर सायद तलको कोइरी खनाइले अलिकति त्यो मिसिनहरू चलेर थर्केर होला हाम्रो जमिनहरू जम्मै एक साल बाद एक साल हाम्रो फाटेर जाँदैछ। त्यो स्थिति भएर चाहिँ हाम्रोमा यहाँ खेती नगरेको होइन, मान्छेले खेती गर्ने स्थिति नै भएन, जबकि जमिन सबै फुटेर
अच्छा,
पानी नै अडिँदैन।
दबेर जाँदैछ, पानी अडिँदैन। त्यसले गर्दा हाम्रो यहाँ खेती गर्न पनि बन्द भइरहेछ। तीमाथि अझै अब जेसिबी लाएर त्यहाँ क्रसर खोल्ने काम भयो भनेदेखि त यो त हाम्रो इच्छेवासीको लागि त एकदम घातक कुरा हुँदैछ।
अन्त हाम्रो अर्को पनि छ समय। अब हाम्रो पूर्वकालदेखि हाम्रो पूर्वजहरूले त्यहाँ एउटा दाह संस्कार गरिआएको जग्गा हो र हाम्रो घाट हो। हामी इच्छेवासीले कतै पनि हाम्रो दाह संस्कार गर्नको लागि हामी कहीँ लाँदैनौँ। हाम्रो त्यही जग्गा हो, हाम्रो पूर्वजहरूले गरेको जग्गा हो, त्यो हाम्रो घाट पनि हो। र आज हाम्रो यो घाटलाई पनि दखल भएको हामीलाई महसुस भइरहेछ। हाम्रो जमिन त गयो गयो, आएर हामीले ग्राउन्ड रिपोर्ट यतो सर्वे गऱ्यौँ भने कुनै यही पञ्चायतलाई हेर्नुहोस् कसरी फुटेको छ, अलिकति देखाइदिनुहोस् पञ्चायतलाई। यो पञ्चायत भवन सरकारी भवन हो र यसरी फुटेको छ। यो क्लस्टर भवन जुन चाहिँ छ यो क्लस्टर भवन डल्लै फुटेको छ, तल जेन नर्सरी स्कुलदेखि चिरा चिरा भएको छ। यो त अब सरकारले अलिकति निगराना राखिदिनु पर्यो, किनभने यो जाँदाखेरि डल्लै गाउँ जान्छ, कुनै दिन भयावह स्थिति उत्पत्ति हुनसक्छ यहाँनिर। अर्को कुरो चाहिँ हाम्रो परम्परा अनुसार हामी रेली खोलामा जहिले पनि पूजा गर्छौँ, शीतला पूजा गर्छौँ, यज्ञहरू हामी गरिरहेका छौँ। अस्ति पनि तपाईँहरूले मिडिया मार्फत देख्नुभयो होला कतिजनाले, हामीले त्यहाँ भव्य पूजा गऱ्यौँ र हाम्रो जति पनि काजक्रिया गर्ने काममा पनि कतिहरूले गएर तलै गर्छन् भनेदेखि यो कुरामा पनि हामीलाई अलिकति दखल लाग्दैछ, दखल भएको जस्तो लाग्दैछ। यसलाई हामी हनन गर्न दिँदैनौँ र यो चाहिँ हाम्रो भनाइ के छ भने तत्काल बन्द गरिदिया जाओस्, किनभने यो हालत। अब अर्को कुरो हो भने हाम्रो यो यदि त्यहाँ कोइरी खन्ने हो भने माथि 14 माइललाई हेर्नुपर्छ, प्रशासनले पहिला 14 माइललाई हेर्नुपर्छ। 14 माइल सबै त्यहाँनिर, त्यहाँ नाम त मैले एउटा लक्ष्मी झोडा भनेर सुनेको थिएँ, त्यो झोडा चाहिँ साल दिन नै किन चाहिँ बग्दैछ, किन सरकारले खर्च गर्नुपर्दैछ भन्दाखेरि तलको त्यो गिटी बलुवा तानेकोले गर्दा बर्खामा त्यो पानी आएर सबै बगेर जाँदाखेरि चाहिँ त्यो माथि भाँचिँदैछ, हाम्रो मेन लाइन दखल हुँदैछ। हामीले हाम्रो गाउँलाई मात्रै भनेका छैनौँ, हाम्रो यो मेन लाइनबाट नै माथि अप्पर इच्छेबाट हेर्नुहोस् त्यो कति पहिरोहरू झर्छ। यो त्यस कारणले गर्दाखेरि अब हामीलाई थाहा भएन, हामीले एकैचोटि बोर्ड देख्यौँ, बोर्ड देख्दाखेरि हामीले खोजी गर्नु हाम्रो गाउँलेको दायित्व हो र हामीले खोजी गऱ्यौँ। जनताको प्रत्येकको भनाइ छ, हामी यो कोइरी चल्न दिँदै दिँदैनौँ, कुनै हालतले पनि चल्न दिँदैनौँ। यसलाई चाहिँ स्टे अर्डर निकालियोस्, जसको नाम छ हामीलाई मतलब छैन, जसले गर्नु हामीलाई खोजी गर्नु पनि छैन, तर हाम्रो गाउँवासीले चाहिँ यहाँ दिँदैन। किनभनेदेखि यो बाटो भएर हामी यति पनि हो, हामी यो बाटो भएर सायद टाटाहरू नकुदोस् पनि हामी यो चाहन्छौँ, किनभने हामी दिँदैनौँ। हाम्रो एउटा त घाट हो, अर्को पूजा गर्ने स्थान हो, अर्को हामीलाई गाउँलाई खतरा भइरहेछ यहाँनिर। तल प्रशासनले पनि निगरानी गरिदिया जाओस् कि काफले गाउँको हालत कस्तो छ र यहाँको हालत कस्तो छ र मेन लाइन पड्किँदैछ, यसैको कारणले गर्दाखेरि हो। त्यो मेन लाइनमा 14 माइलको त्यो भन्सुवाको जो बाटो जुन चाहिँ छ, यो बाटो चाहिँ यही कारणले गर्दाखेरि चाहिँ भत्किँदैछ र त्यस कारणले गर्दाखेरि आज हामी सबै गाउँवासीहरू भेला भएका छौँ। पञ्चायत प्रधानज्यूलाई पनि, समिति सदस्यज्यूलाई अनि हाम्रा पञ्चायत सदस्यज्यूहरूलाई हामी निवेदन गर्न चाहन्छौँ, हजुरहरूलाई हामी हाम्रो बिन्ती बिसाउन आएका छौँ र यदि हजुरहरूले हाम्रो कुरा सुनिदिनुहुन्छ, सुनिदिनु भएन भने हामी कहाँ जानुपर्नेछ, यसको रोकावट गर्नका लागि हामी अवश्य जनताहरू जाने होइन, जानुहुन्छ होइन, पक्का जाने हो। यदि हामी जहाँ जानुपर्छ यो जान्छौँ, तर यो काम चाहिँ हामी हुन दिँदैन। मेरो यही छ भनाइ।
आजको मात्रै समस्या होइन, धेरै वर्ष अगाडिदेखि यो समस्याले हामी ग्रसित छौँ। केही वर्ष अगाडि हामीले सेभ the हिल्सबाट प्रफुल्ल रावलाई लिएर हामीले 14 माइल जहाँ अहिले बाटो पुरा भत्सुवा भएको छ, अघि गुरुजीले भन्नुभयो, त्यहाँदेखि हामीले तल घुमाउँदै लगेर रेली तल लुपसम्म हामीले पुर्याएको थियौँ। र हाम्रो जनताको माग चाहिँ के छ भने यो हाम्रो इच्छेको बेल्ट जुन चाहिँ तल भत्केर गइसकेको छ, जसको कारणले अहिले तपाईँहरूले देख्नुभयो यहाँनिर पञ्चायत अफिससम्म यस्तो दखल, यसको दखल माथिसम्म भइसकेको छ। र आज हामी पञ्चायतलाई डेपुटेसन दिन्छौँ। हाम्रो पञ्चायत संवैधानिक तौरमा गठन भएको धेरै वर्ष पछाडि बनिएको पञ्चायत हो। अनि पञ्चायत प्रधानले हामी आज जस्तो आश्वासन पाउँछौँ सो रिपोर्ट तपाईँहरूलाई केही क्षण पश्चात हामी अवश्यै दिनेछौँ। धन्यवाद।
र आज हामी इच्छेको जनता शुभचिन्तक है, हाम्रो गाउँ बचाउनको लागि हामी यहाँ उपस्थित छौँ। किनभने हाम्रो इच्छे त्यसै नै ढल्किसकेको छ है। त्यहाँ अहिलेसम्म त कोइरीहरू चलेको छैन, ढुङ्गा बल्ल अलिक तलबाट निकालिँदैछ। तर अब यो कोइरी चाहिँ यहाँ माथिसम्म चलाएपछि चाहिँ हाम्रो इच्छे एक दिन चाहिँ यस्तो हुन्छ कि गाउँ नै हुँदैन। नेतालाई जनता चाहिन्छ भने त पहिला हाम्रो जनताको प्रोटेक्सन गर्नु पर्यो नि त। हामीले आजभन्दा 5 वर्ष अगाडि पनि हामीले माग गरेको थियौँ, हाम्रो यो प्रोटेक्सन वाल लाग्नुपर्छ भनेर हामीले खोलामा लगेर देखाएको पनि थियौँ है। एमपीलाई पनि सायदै यो हामीले पत्राचार गरिसकेको छौँ। तर यति हुँदाहुँदै पनि हामीमाथि अनदेखा र अन्याय हुन्छ भने हामी जनता अब अगाडि बढेकै हौँ र हाम्रो सुरक्षा नेताले गर्छ कि कसले गर्छ, हामी अगाडि बढ्छौँ। किनभने एक दिन हामी यो ठाउँबाट हामी त्यो पहिरोले लान्छ, यो अवश्य हो। किनभने हामी तल त तल भइहाल्यो, तर यहाँ मात्र होइन, यहाँ माथिदेखिको पोहोरको साल मात्रै पानी आउँदाखेरि 3-10 गाडी बलुवा गिटी हामी लोकलले ल्याएर ढुङ्गा खोलाबाट ल्याएर त्यो खाल्डा पुरेर पनि हामी बाँचेका छौँ। यो रियल्ली घटनाहरू हो र हामी भुक्तभोगी छौँ। यो कुरा किन चाहिँ नेताहरूले सुनिदिनु हुँदैन?
माने गाउँ नै फाटेको छ भन्नुभएको?
गाउँमाथि फाटेको छ
डल्लै फाटेको छ भाइ, डल्लै फाटेको।
हजुर।
है, यो माथिको एरिया डल्लै फाटेको छ, जहाँ एसएसके स्कुल छ थापा गाउँको, त्यसको एरिया अहिले पनि तपाईँहरू हेर्नु जानुहुन्छ भने हेर्नुहोस्, यति यति चिराहरू परेको छ। जहाँनिर हामी खेत रोप्दै थियौँ त्यो खेतमा पानी हाल्नु सक्दैनौँ, किनभने त्यहाँ पानी हाल्ने बित्तिकै उँधो बग्छ होइन। हामीलाई त पुरा क्षति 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 हुँदै हुँदै आएको छौँ। हामी एकदमै सहन बेसी सहेर हामीलाई यसरी हेपिएको हो कि हाम्रो सुरक्षा गर्नुलाई हामीले नेता बनाएको कि हामीलाई बिगार्नलाई बनाएको हो? यो कुरा हामी अब सहँदैनौँ, किनभने नेताले आजको दिन हामीलाई सोच्नुपर्छ है। उहाँले सायदै अब त्यो कुरा थाहा भएन होला, गाउँ जान्छ भन्ने कुरा उहाँले बुझ्नु भएन होला।
तर तपाईँहरूले त 5 वर्ष अगाडि नै उहाँहरूसँग त कुराकानी गर्नुभएको भन्दै हुनुहुन्थ्यो नि त, त्यतिखेर के भएको थियो?
हजुर हजुर, योभन्दा पहिला त्यति बेला चाहिँ हामीले यो एमपी साहबलाई कसलाई हो एकदम हामीले लिखितमा दिएर यो जम्मै भेगहरू उहाँलाई देखाएर फोटोहरू दिएर है यो चाहिँ हाम्रो प्रोटेक्सन गरिदिएर जाओस् भनेर हामीले पत्राचार गरिसकेको छौँ।
हाम्रो
तर त्यति हुँदाहुँदै पनि अब हाम्रो के भयो हाम्रो एमएलएज्यू है, उहाँ पनि त हाम्रो एउटा प्रतिनिधि हुनुहुन्छ नि, हाम्रो गाइड हुनुहुन्छ, हाम्रो टाउके हुनुहुन्छ, हो कि होइन? उहाँलाई हामीले भोट दिएर जिताएको छौँ भनेदेखि उहाँले किन चाहिँ यो पञ्चायतमा आएर हामीले यो काम यहाँ गर्दैछौँ, तपाईँहरूले के भन्नुहुन्छ भनेर पञ्चायतलाई इन्फर्म किन गर्नु भएन? हाम्रो पार्लियामेन्ट हो नि त पञ्चायत त। तर उहाँले आएर पहिला त पञ्चायतलाई सोध्नु पर्थ्यो कि पञ्चायतलाई थाहा भएर पनि हामी गाउँलेलाई नसुनाएको हो। यो कुरा चाहिँ हामीलाई आज स्पष्ट गर्नु पर्यो। अनि हामी सिधा पञ्चायतले के गर्नुहुन्छ, अहिले त हाम्रो प्रधान हुनुहुन्छ है, हामीले भोट दिएर जिताएको एउटा प्रधान हुनुहुन्छ र उहाँले के गर्नुहुन्छ है
अहिले तपाईँहरू प्रधानसँग आफ्नो गुनासो राख्नुहुन्छ, समस्या राख्नुहुन्छ, तर तपाईँहरूले त अब क्षेत्रको विधायक भएको हैसियतमा त रुदेन लेप्चासँग पनि त कुरा राख्न सक्नुहुन्थ्यो नि।
राख्छौँ। हजुर
अनि हामी जान्छौँ नि त, हामी
हजुर, होइन पहिला त हाम्रो पार्लियामेन्ट पञ्चायत हो नि त होइन, हामी हाम्रो गाउँमा छौँ, हामी टाढो गएको छैनौँ
उहाँसँग पनि जान्छौँ।
होइन, मैले भनेको योभन्दा अघि पनि त राख्न सक्नुहुन्छ तपाईँहरू।
है। हजुर, होइन होइन, 2 दिनको कुरा मात्रै हो र हामीले सोच्यौँ हाम्रो पार्लियामेन्ट पञ्चायत हो है, हाम्रो प्रधान महोदय हुनुहुन्छ, के अरे समिति हुनुहुन्छ है, अरू पञ्चायत सदस्यहरू हुनुहुन्छ होइन, उहाँहरू सबै हामी गाउँले हुनुहुन्छ र उहाँहरूसँग हामी दुखेसो राख्यौँ र अब उहाँहरूले के कस्तो निर्णय दिनुहुन्छ त्यस पछाडि उहाँहरूले गर्न सक्नुभयो भने गर्नुभयो, गर्नु भएन भने हामी जनता जहाँसम्म जानुपर्छ हामी बाँच्नको लागि र हाम्रो गाउँ बचाउनको लागि हामी अगाडि बढ्छौँ।
ए,
Thank you.
तपाईँको घर चाहिँ कहाँनिर?
तल त्यो गुम्बादेखि अझै उँधै तल लास्टमै पर्छ, लास्टमा पर्छ।
के भएको छ अन्त त्यहाँ चाहिँ?
ऊ ठुलो पानी आउँदाखेरि चाहिँ उँभोको भल पहिरो सबै गरेर पहिरो गएको छ हाम्रो घरमाथि त रोडै बन्द भएको छ।
डल्लै बाहिरै गयो? हजुर, बारीहरू दब्बेको छ?
अन्त बर्खामा चाहिँ पुरा आँगनमा चाहिँ पानी गटङटङ बगेर घरहरू सबै बर्खामा चाहिँ चिरा चिरा हुन्छ।
ए
तलकोले तानेकोले गर्दा घरको
उँधो सबै फुटेर आएको छ, घरदेखि मुनि चाहिँ पहिरोले तान्दै तान्दै माथि घरसम्म आएको छ।
त्यो कोइरीकै कारणले गर्दा त्यस्तो भएको कि त्योभन्दा पहिला अगाडिदेखि त्यस्तो हुने गर्थ्यो त्यहाँ?
उँधो त्यो कोइलीले गर्दाखेरि चाहिँ त्यस्तो भएको।
तिमीले भन तिम्रो जमिन कस्तो भएको, तिम्रो जमिन
तपाईँको पनि छ?
हजुर छ।
ए तपाईँको चाहिँ के भएको छ?
मेरो जुन चाहिँ जमिन छ तल खोलाखेत छेउमा, पहिला जति यो 2002 देखि उता त्यहाँ चाहिँ दुईवटा ट्रक छिर्ने जग्गा थियो।
हजुर हजुर,
अहिले चाहिँ त्यहाँ डोजर लागेर चाहिँ जम्मै भित्ता खोलेर चाहिँ त्यो जग्गै छैन अहिले, सबै भिर खोलेर चाहिँ केही छैन।
ए हजुर
पहिला हामीले घाँसपात काट्दाखेरि ढुङ्गा मुढा गर्दाखेरि पनि पुरै आवाज आउँथ्यो क्या, माथिबाट जति हामी घाँस काट्थ्यौँ यसो पाराले हुँदैन, यो हामी खेत रोप्दैनौँ, हुँदै हुँदैन।
हजुर, किन नरोप्नु भएको खेत चाहिँ?
जति पनि अब चिरिएर गयो, अब पानी जाँदैन, जति पनि यताबाट खोल्साबाट जाने पानी चाहिँ उँभो उकालो भइदिएको छ, पानी नै जमिँदैन।
हजुर, पानी नै जमिँदैन भने।
जति पनि अब गाईबस्तु लाने जग्गा, मान्छे झर्ने जग्गा पनि मुस्किलले झर्नुपर्छ, पुरै चिरा चिरा भएको छ। अनि यसको लागि चाहिँ अब तपाईँहरूले अब जस्तै अब हाम्रो मान्यता नेतागिरी हुनुहुन्छ, दाजुहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ के कस्तो छ अब होइन, सही सलामत अब हाम्रो जमिनलाई होइन कुन पाराले गर्नुपर्छ, कसरी गर्नुपर्छ, त्यो खोलालाई कतिसम्म चाहिँ अब त्यो कोइरी चल्छ, त्यहाँदेखि उता नागेर कति हो, जति पनि आफ्नो जमिनबाट नागेरकोलाई चाहिँ के गर्नुपर्छ, कसो गर्नुपर्छ, त्यसको लागि चाहिँ अलिकति हामीलाई चाहिन्छ।
र यो विषय जुन एउटा यहाँ तल
हुन्छ।
धन्यवाद।
तपाईँलाई। र हामी चाहिँ यस्तो ठाउँमा बस्छौँ जहाँ कि खोलादेखि माथि हाम्रो गाउँ छ, सबभन्दा तल त्यहाँदेखि उँधो खोला छ है, मेरो गाउँ छ है।
खोलाको माथिल्लोपट्टि तपाईँको गाउँ? हजुर
र हाम्रो जमिनहरू छ जो तल, त्यो अहिले माथि घाँस काट्दै थियौँ हामीले रुखहरू जमिनमा, त्यो रुखहरू बगरमा छ एक नम्बर त।
र यसमा चाहिँ हामी के भन्छौँ भने हामी यहाँ कुनै पार्टी पोलिटिक्स हामी जान्दैनौँ, हामी आफ्नो गाउँ आफै बचाउँ। यो कुरा चाहिँ हामी त्यसको लागि चाहिँ हामी आज यहाँ भेला भएको। हामी कुन पार्टी यो पार्टी त्यो पार्टी पनि भन्दैनौँ, तर हाम्रो गाउँ चाहिँ सेफ हुनुपर्छ। भोलिको दिनमा हामीले भयभरको सम्पत्ति लगाएर घर बनाएको छौँ, जिन्दगीभरको पुँजी लगाएको छौँ नि त। भोलिको दिनमा तल कोइरी चल्यो भने त्यो त हामी छोड्नु पर्यो, कहाँ जाने? हाम्रोमा रुपियाँ पैसा छैन, हामीले त रुपियाँ पैसा भएको जति त्यहीँ लगाएका छौँ। र यो चाहिँ कोइरी एक त हाम्रो तपाईँ तल अहिले स्पोटमा गएर हेर्नु सक्नुहुन्छ, खोला छ हाम्रो जुन चाहिँ काफ्ले गाउँ भित्तामा ठोकिएको छ खोला, सिङ्किङ एरिया छ, त माथिको खेतहरू स्वयं तल झरेको छ, हाम्रो बगरमा छ, रुखहरू बगरमा छ, माथि खेतको छेउमा बाँसघारीहरू थियो त्योहरू अहिले बगरमा घाँस काट्दैछौँ हामी।
बगरमा पुग्यो।
र हामी चाहिँ यो हामी एमएलए पनि जान्दैनौँ, ऊ पनि जान्दैन, कोही जान्दैनौँ। हामी एउटा गाउँको हैसियतले हामी भोलिको दिनमा कोइरी चल्नु त्यहाँ अगर चल्छ भने हामी त्यहाँ धरना दिनु पनि तयारी छौँ, जहाँ जानुपर्छ त्यो पनि हामी सबै गाउँले एक भएर हामी जान्छौँ है। हामीलाई चाहिँ यही भन्छौँ, म सरकार समक्ष चाहिँ म यही भन्छु बङ्गाल सरकारलाई, तपाईँले उँभोको गाउँहरू नहेरिकन चाहिँ कसरी चाहिँ कोइरीको टेन्डर गरिदिनु भयो, त्यसमा चाहिँ हामीलाई आपत्ति छ है। पहिला त टेन्डर हुनुभन्दा अगाडि त उँभो हेर्नु पर्यो नि त, के भएको छ गाउँ, कसरी फुटेको छ। मेरो बहिनी यहाँ छ, घर बनाएको, उसको घरको सबै पोस्टमा पानी निक्लेको, 3 फुट खन्दै पानी निक्लिन्छ। अनि त्यो केले गर्दा तल त सिङ्किङ एरिया भएर हो नि त। अहिले घर छोडेर जो बजारतिर सर्नु भएको छ उहाँहरूको घर जुन चाहिँ घडेरी थियो अहिले यस्तो भएको छ, तल पुगेको छ हाम्रै गाउँमा। अन्त यो कुरा चाहिँ हामी चाहिँ अब यो कोइरी चाहिँ चल्नु दिँदैनौँ, कुनै हालतमा पनि दिँदैनौँ। यसमा हामी गाउँले सबै भएर एक भएर यो रोक्छौँ है। हाम्रो गाउँलाई धेरै नै खतरा छ, हाम्रो गाउँ पुरै फुटेको छ। अहिले हामी लास लिएर जुन चाहिँ बाटो जान्थ्यौँ त्यो बाटो हामी हिँड्नु सक्दैनौँ, हामी गाडीमा ल्याएर यता हर्राबोटे भएर घुम्नु, त्यहीँ मुनतिर खोला छ, तर त्यहीँ मुनतिर झार्नु सक्दैनौँ हामी, खुट्टा गाडिन्छ, घुँडा घुँडासम्म गाडिन्छ। अन्त त्यही माथि खोला खोलिदिएर एक त हाम्रो खोला भित्तामा छ, लु भोलिको दिनमा लु कोइरी चलायो भने चलाओस्, हामीलाई केही आपत्ति, तर हामीलाई पहिला यो खरे टु रुङदुङसम्म प्रोटेक्सन दह्रो पाराले हुनु पर्यो र अर्को नम्बर खोला बिचबाट हुनु पर्यो, त्यहाँबाट गर्छौ गर। तर त्यो पनि नगरिकन, प्रोटेक्सन पनि नगरिकन कोइरी चलाउँछ भने चाहिँ त्यो चाहिँ हामी कदापि दिँदैनौँ, त्यो चाहिँ हाम्रो पुरै आपत्ति छ। गरिदिन्छु भनेर हुँदा पहिला गर्नुपर्छ, पहिला हामीलाई त्यो कम्प्लिट गरिदेऊ, त्यहाँबाट जे गर्नु छ गरिदेऊ, यति नै छ मेरो चाहिँ भनाइ।
अच्छा, त्यो कोइरीको कारणले गर्दाखेरि चाहिँ पञ्चायत अफिस आफै चाहिँ यसरी चर्किएको छ। यो पञ्चायत अफिस हो, त्यसको अगाडि म छु। यो त सानो नमुना मात्रै हो, यो कोइरीको कारणले गर्दाखेरि चर्किएको। अघि अहिले एकछिनमा तपाईँलाई म गाउँ घुमेर
यो सरकारी भवन हो, सरकारी भवन हेर्नुहोस् नि यस्तो भएको छ, यो तलैबाट
यसरी चर्किएको छ भवनहरू।
हो, यहाँ हेर्नुहोस्।
हाम्रो जग्गामा हामी कोइरी चल्न दिँदैनौँ। इच्छेवासी एक हौ, इच्छेवासी एक हौ।